सम्पूर्णमा जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। 2081 सालको बडा दशैंसँग सम्बन्धित सम्पूर्ण शुभ साइतहरू समेटिएको यस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै विक्रम सम्वत 2081 सालको बडा दशैंको सुउपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई ओम शक्ति ओम नेपालको तर्फबाट बडा दशैं 2081 को हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छौँ। 2081 सालको बिजया दशमी विक्रम सम्वत 2081 साल असोज 17 गते बिहिबारदेखि आरम्भ हुँदैछ, सुरु हुँदैछ। यस दिन नवरात्र प्रारम्भ हुँदैछ, घटस्थापना परेको छ। तपाईहरू जमरा राख्नलाई शुभ साइत खोजिरहनु भएको छ भने शुभ समय बिहान 9 बजेर 16 मिनेटमा रहेको छ। त्यसै गरेर 2081 साल असोज 18 गते शुक्रबार झण्डा फेर्ने शुभ साइत परेको छ। पश्चिम मोहडा फर्किएर 9 बजेर 14 मिनेटमा यहाँहरूले झण्डा फेर्न सक्नुहुनेछ। झण्डा फेर्ने शुभ साइत 18 गते शुक्रबारलाई परेको छ। त्यसै गरेर विक्रम सम्वत 2081 साल असोज 22 गते मङ्गलबार श्री पञ्चली भैरवको यात्रा हुने भएको छ। त्यसै गरेर विक्रम सम्वत 2081 साल असोज 24 गते बिहिबार फुलपाती र श्री तुलजा भवानीको यात्रा हुँदैछ। फुलपाती तपाईहरू शुभ साइतमा भित्राउन चाहनुहुन्छ भने बिहानको 7 बजेर 11 मिनेटमा शुभ साइत रहेको छ। त्यसै गरेर तुलजा भवानीलाई रथयात्रा सकाएर स्थानमा राख्ने शुभ साइत भने बिहान 8 बजेर 43 मिनेटको रहेको छ। त्यसै गरेर विक्रम सम्वत 2081 साल असोज 25 गते शुक्रबारको दिनमा महाअष्टमी महानवमी एकै दिनमा परेको छ। तपाईहरूले एकै दिन परेको अष्टमी र नवमीलाई दुई पर्वलाई तपाईहरूले छुट्टा छुट्टै गरेर मनाउन सक्नुहुनेछ। त्यसै गरेर विक्रम सम्वत 2081 साल असोज 26 गते शनिबारको दिनमा बिजया दशमी देवी विसर्जन परेको छ। देवी विसर्जन गर्ने शुभ साइत भने 8 बजेर 33 मिनेटमा रहेको छ। त्यसै गरेर टीका लगाउने साइत र कुन दिशा शुभ भनिएको छ भन्दाखेरि टीका लगाउने टीकाको पूर्व मोहडा भनिएको छ। टीका लगाउने मान्छे लगाई माग्ने मान्छे पूर्व फर्किने भनिएको छ र शुभ साइत टीकाको शुभ साइत भने 11 बजेर 36 मिनेटमा रहेको छ। त्यसै गरेर फेरि श्री तुलजा भवानीको यात्रा भने बिहान 11 बजेर 57 मिनेटमा रहेको छ। त्यसै गरेर स्थिर आसन अर्थात् आसनमा राख्ने शुभ साइत भने दिउँसो 12 बजेर 56 मिनेटमा रहेको छ। असोज 26 गते शनिबार खड्का यात्रा पनि रहेको छ। त्यसै गरेर 2081 साल असोज 30 गते बुधबार अखिल बलिपूर्तिको शुभ साइत निस्किएको छ। त्यसै गरेर विक्रम सम्वत 2081 साल असोज 30 गते बुधबार कोजागत पूर्णिमाको व्रत परेको छ। सामान्यतया देवीको प्रसाद लगाउनलाई साइतको आवश्यकता पर्दैन, अर्थात् टीका लगाउनको लागि 2081 साल असोज 26 गतेलाई शुभ साइतको आवश्यकता पर्दैन। तर पनि शुभ साइतलाई रोजेर खोजेर लगाउने हो भने तपाईहरूले 11 बजेर 36 मिनेटलाई शुभ समय मानेर तपाईहरूले टीका ग्रहण गर्न सक्नुहुनेछ। आफूभन्दा ठुला बडासँग आशीर्वाद ग्रहण गर्न सक्नुहुनेछ। भगवान भोलेनाथ र देवी दुर्गा भवानीले यहाँहरूको सम्पूर्णको मनको इच्छा आकांक्षा पुरा गरिदिउन्। अहिलेको लागि भने बिदा हुन्छु। जय नेपाल, जय जरानी, धन्यवाद।